सो हेलो केटा हो, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ एम्बिसनको बारेमा हो है। र होइन, मलाई लाग्छ कि यङ एजमा चाहिँ हामी केटाहरू एकदमै एम्बिसियस हुनुपर्छ भनेर त्यसको बारेमा त्यो मेरो स्टेटमेन्टलाई चाहिँ यो भिडियोमा सपोर्ट गर्छु है। यो भिडियोमा चाहिँ हामी एम्बिसनको बारेमा कुरा गर्छौँ। आजकल होइन धेरै मान्छेहरू एकदम धेरै हुन्छ नि ग्रेटफुल छन् होइन, उनीहरू जर्नलिङ गर्छ है। तिमी यदि सेल्फ इम्प्रुभमेन्ट च्यानलहरू यिनीहरू टपिकहरूमा एक्सप्लोर गरिरहेछौ भने मान्छेहरू के गर्छन्, जर्नलिङ गर्न थालेका छन् अनि एकदम धेरै आफ्नो आफू सानसानो कुरामा ग्रेटफुल हुन थालेछ क्या। अनि म पनि त्यही गर्छु है, म पनि जर्नलिङहरू गर्छु every once in a while हुन्छ नि, आफूसँग जे जस्तो छ त्यसमा ग्रेटफुल हुन्छु होइन। तर धेरै मान्छेले अहिले हुन्छ नि यो सेल्फ इम्प्रुभमेन्ट फलो गर्ने मान्छेहरूले बिर्सिन्छ क्या यो कुरा। उनीहरू होइन यति धेरै ग्रेटफुल हुन्छ कि उनीहरू अझै पाउनै चाहँदैन क्या, अझै हासिल गर्न चाहँदैन क्या। अनि मलाई लाग्छ कि यो चाहिँ नराम्रो हो जस्तो लाग्छ क्या। अभियसली ग्रेटफुल हुनु भने नराम्रो होइन, आफू आभारी हुनु भने नराम्रो होइन, केही हुन्छ नि आफूसँग भएकोमा खुसी हुनुपर्छ होइन। तर एट the same time होइन अझै अझै पाउनको लागि पनि ट्राई गर्नुपर्छ जस्तो लाग्छ क्या, बुझ्यो नि। यो चाहिँ मलाई सेटल भएको जस्तो लाग्छ क्या। अनि यो सेटल हुन चाहदिनँ क्या मेरो पर्सनली भन्नुपर्दा, किनकि मैले यो टपिकमा कुरा गर्नुको कारण के हो भन्दाखेरि मैले नि यस्तै गरेको थिएँ क्या, यही भएको थियो क्या मेरो मेन्टालिटी पनि अस्ति नैतिर होइन। पहिला अस्ति भन्दाखेरि पनि 3-4 महिना अगाडि होइन म यस्तै गर्थेँ होइन, धेरै मेडिटेट गर्थेँ अनि त्यसपछि जर्नलिङ गर्थेँ अनि एकदम पिस जस्तो भिडियोहरू हेर्थेँ क्या इन्स्टाग्राममा हुन्छ नि तिम्रो त्यो भिनल्यान्ड सागाको थोरफिनहरू यिनीहरूको रिलहरू लाइक गर्दै, भेगाबन्डहरूको यिनीहरू एनिमेहरूको रिलहरू पुरै लाइक गर्दै बस्थेँ क्या। And one thing that I notice at that time was that I was being very passive क्या हुन्छ नि। म एकदम धेरै अलि ब्याकफुटमा आएको थिएँ क्या, म नयाँ कुरा ट्राई गर्न चाहेको थिइनँ हुन्छ नि। म एकदम ग्रेटफुल भइरहेको थिएँ क्या। ग्रेटफुल हुनु भने नराम्रो होइन, जे भए पनि म धेरै नै ग्रेटफुल भएको थिएँ क्या, मतलब एकदम धेरै हुन्छ नि फिलोसोफर जस्तो हुन थालेको थिएँ क्या। तर यो भएर काम छैन क्या, किनकि हामी होइन यो भनेको नराम्रो हो क्या इन अ वे, किनकि होइन हामी यङ छौँ, हामीसँग यति तागत छ, जोस जागर छ, अनि हामी यस्तो गरेर धेरै डिप थिङ्किङ गरेर काम छैन जस्तो लाग्छ क्या मलाई, बुझ्यो नि। किनकि यो भने लिमिटेड पिरियड अफ टाइम हो। मतलब भन्न खोजे होइन कि तिमी पुरै पाखे जसरी केही होसै नभइकन यत्तिकै हावातालमा एक्सन लियो भनेर भन्न खोजे होइन है। जे भए पनि होइन आफूले गरेको हुन्छ नि केही न केही लेभलको जोस जागर देखाउनु पऱ्यो क्या। मन त्यस्तै भएको थियो क्या, म एकदम धेरै पुरै के के सोचेर बस्ने, एकदम ग्रेटफुल हुने, एकदम काम मात्रै भएर बस्ने, तर जोस जागर चाहिँ नहुने, फुर्तिलो नहुने क्या। तर हुनु पर्दो रहेछ क्या, किनकि यसले बेनिफिट गर्दैन रहेछ क्या। म पनि त्यस्तै भइरहेको थिएँ त्यतिखेर। म काम गरिरहेको थिएँ होइन, अनि काम गर्दाखेरि म अलिक स्लो गरिरहेको थिएँ क्या यस्तै कुराहरूले गरेर। अनि त्यसपछि एउटा मान्छेले, एउटा काम गर्ने साथीले मलाई कल आउट पनि गरे क्या, किन यति स्लो गरेको, किन अल्छी भएको भनेर भने क्या। अनि एट the time होइन मैले सोचेँ कि ए म यत्तिकै यस्तै हो, म कामै हो भनेर सोचेँ। तर एकछिनपछि एक दुई दिन यसो सोच्दाखेरि ए म साँच्चीकै अल्छी गरिरहेको छु भनेर क्या। किनकि पिपुल फर्गेट that कि उनीहरूलाई अल्छी हुनबाट एकदम सजिलो छ क्या। मतलब हुन्छ नि तिमी सपोज एकदम फुर्तिलो छौ अनि त्यसपछि तिमीले यस्तो मेडिटेसनहरू गर्न थाल्यौ, जर्नलिङ गर्न थाल्यौ हुन्छ नि, आफूसँग भएको कुरामा ग्रेटफुल हुन थाल्यौ, and again nothing wrong with that होइन। तर तिमी बिस्तारै बिस्तारै के हुन्छौ भन्दाखेरि लेजी हुन्छौ क्या। तिमी बिस्तारै बिस्तारै रिक्वायर्ड वर्कहरू गर्नबाट हेजिटेट गर्छौ, गर्दै गर्दैनौ क्या। तिमी एकदम प्यासिभ हुन्छ क्या एक्टिभको सट्टा क्या। अनि यसले चाहिँ मलाई लाग्छ कि असर गर्छ क्या। त्यतिखेर पनि मलाई असर गरेको थियो। अनि त्यसपछि 2-3 दिन यसो आफूलाई क्वेसन गरेर अनि त्यसपछि मैले फेरि चाँडो चाँडो गर्न थालेँ क्या कामहरू, अलि एक्टिभ हुन थालेँ क्या। अनि यो चाहिँ त्यतिखेर मैले लर्न गरेको लेसन हो क्या। अनि मलाई लाग्छ कि यो यङ एज भने फर्केर आउँदैन क्या। यस्तो एनर्जी भएको बेला, यस्तो आफ्नो टेस्टोस्टेरोन नै धेरै भएको बेला केटाहरू यतिखेर चाहिँ हामी चाहिँ एकदम धेरै बल लाएर काम गर्नुपर्छ जस्तो लाग्छ क्या, हुन्छ नि, जागरिलो हुनुपर्छ बेसिकली। त्यो एकदम बुद्ध जसरी काम छैन क्या। मलाई यही भनेको थियो, बुद्ध जस्तो छ भनेर भनेको थियो क्या। जिउ हेर्दाखेरि चाहिँ खतरा छ अरे होइन, जिउ हेर्दाखेरि चाहिँ एकदम के के भनेको थियो मैले बिर्सेँ होइन, तर बानी बेहोरा चाहिँ एकदम बुद्ध जस्तो छ अरे क्या। अनि पर्सनली म त्यस्तो हुन चाहदिनँ क्या अहिले नै, हुन्छ नि, भित्रको फायर हुन्छ नि, आफ्नो मनभित्रको आगो बाल्न चाहन्छु क्या। म अलि फुर्तिलो हुन चाहन्छु। यो बुद्ध जस्तो हुनलाई टाइम छ क्या। म पछि गएर 30-40 वर्षमा नि हुन सक्छु, 50-60 कटेसी हुन सक्छु क्या। एकदम बुढो भएपछि अलि अलि शान्त हुन सक्छु। तर अहिले चाहिँ मलाई लाग्छ कि I need to be ambitious as fuck क्या। किनकि मान्छेहरू अहिलेको केटाहरू प्रायः जस्तो एम्बिसियस छैन। उनीहरू हुन्छ नि, एउटा केटी पटाउँछ अनि त्यही केटीसँग सेटल हुन रेडी छ होइन। उनीहरू पुरै डेटिङ गरेर बस्छ, पानीपुरी चटपटे खाएर बस्छ। अनि हो, यो इन्जोएबल हो होइन, अनि म तिमीलाई जज गरेँ होइन, जे भए पनि मलाई लाग्छ कि अझै अलि राम्रो खालको कुरामा चाहिँ टाइम स्पेन्ड गर्नु पऱ्यो जस्तो लाग्छ क्या मलाई। त्योभन्दा पनि क्या हुन्छ नि, त्यो पनि राम्रो हुनसक्छ होइन, जे भए पनि अझै हुन्छ नि आफूलाई फाइदा हुने गरेर त्यसमा टाइम स्पेन्ड गरेको राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली है। कुनै हुन्छ नि आफ्नो गोल छ भने, कुनै आफूले चाहेको रिजल्टहरू चाहेको छ हुन्छ नि, त्यो कुरा अचिभ गर्नमा एफोर्टहरू लाउनुपर्छ जस्तो लाग्छ क्या। मेन एफोर्ट फोकस चाहिँ क्या। त्यो डेटिङहरू गर्न सक्छौ तिमी, तर त्यस्तो विधि गर्नु भएन क्या, त्यस्तो धेरै डिस्ट्र्याक्टेड हुनु भएन क्या, बुझ्यो नि। It's time to take action क्या। यो चाहिँ म एकदम एकदम अहिले होइन आफ्नो लाइफमा अप्नाउन खोजिरहेको छु क्या। म होइन आज बिहान भुइँचालो गयो है, म सातो पुत्लो उड्यो, जे जे भयो भने उठेँ होइन म। अनि त्यसो भुइँचालो गएको रहेछ। अनि त्यसपछि ठुलै भुइँचालो आएको थियो है, कति 6.1 रेक्टरको सिन्धुपाल्चोकमै आएको थियो होइन, सिन्धुपाल्चोकमै त्यति आएको थियो। यहाँ त त्यसै 5.56 कति होला क्या काठमाडौँमा है। अनि त्यतिखेर मैले सोचेँ कि होइन भुइँचालो आयो होइन, अनि म जुरुक्क उठेँ। अनि त्यसपछि यस्तो हेरेँ होइन, माथि हेरेँ, धत्त म यसरी बाँच्न सक्दिनँ भनेर सोचेँ क्या। किनकि होइन मेरो घरमा होइन ढलान गरेको छैन क्या, यो पुरै बाँस छ क्या, बाँस छ। अनि बाँसको माथि माटोको लेयर छ प्लास्टिक ओछ्याएर, अनि त्यसको माथि ढलानको पातलो लेयर छ क्या माथि चोटामा, तर कम्प्लिटली कन्क्रिट छैन क्या, ढलान गरेको छैन। अनि बाँस अलिकति लच्किया छ। अनि त्यसपछि अलि बेसरी धेरै बेरसम्म भुइँचालो आयो भने यो जान सक्छ क्या गामलाङ गुम्लुङ। अनि म उठेर ठ्याक्कै उठेँ अनि यसो सोचेँ कि I can't live like this क्या, म यसरी हुन्छ नि यस्तो नराम्रो पोजिसनमा छु क्या, म यो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ क्या भन्ने आफ्नो फिलिङ आयो क्या मनमा हुन्छ नि। मलाई एकदम धेरै पैसा कमाउनु छ, म यस्तो ठाउँमा बस्न चाहदिनँ, म अझै दामी राम्रो ठाउँमा बस्न चाहन्छु भनेर त्यस्तो फिलिङ आयो क्या। अनि यो फिलिङ अहिले छ, पछिलाई हुने गरेको, त्यही भएर अहिले नै वर्क अन गर्नुपर्छ। मतलब हुन्छ नि अहिले यस्तो फिलिङहरू छ, यस्तो जोस जागर छ, यस्तो इक छ होइन मनमा, त्यसमा अहिले नै वर्क गर्नुपर्छ जस्तो लाग्छ क्या, अहिले नै एक्सन लिनुपर्छ जस्तो लाग्छ क्या। किन पछि गएर रिग्रेट मात्रै हुन्छ है, रिग्रेट मात्रै हुन्छ। कति मान्छेहरू मैले देखाएको छु होइन, हुन्छ नि, मेरो बाजे पहिला आफ्नो जवानीमा पैसा कमायो तर सेभिङ नगरेर राम्रो खालको हुन्छ नि राम्रो ठाउँमा कुनै फाइनेन्सियल नलेज थिएन, त्यही भएर राम्रो ठाउँमा पैसाहरू खर्च नगर्ने ओर्ने त्यस्तो कुराहरू थाहा नभएर नराम्रो कुराहरूमा मात्रै खर्च गरेर अनि अहिले he is full of regrets क्या हुन्छ नि। अनि म त्यो पोजिसनमा हुन चाहदिनँ। म अहिले जति म अहिले यङ छु, अहिले मसँग जोस जागर छ, एम्बिसन छ, त्यसमा आफ्नो गोलहरू छ, त्यो गोलहरूमा फोकस गर्न चाहन्छु क्या। अनि मलाई लाग्छ कि एज मेन होइन, एज यङ मेन हामी केटाहरू भएपछि अहिले भर्खरको हामी यहीतर्फ लाग्नुपर्छ जस्तो लाग्छ क्या, बुझेँ नि। म त्यस्तो हुन चाहदिनँ क्या, जतिखेर नि भुइँचालो अलिकति आयो कि एकदम डराएर ला अब ओहिरिने हो कि मेरो घर तबाह हुने हो कि भनेर बसेर काम छैन क्या। त्यसको सट्टा म बरु यति पैसा कमाउँछु कि धेरै लोकेसनहरूमा डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट देशहरूमा घरहरू किन्छु अनि त्यहीँ बस्छु क्या। बरु यहाँ नेपालमा भुइँचालो आयो भने अर्को देशमा जान्छु, थाइल्यान्डतिर गएर बस्छु क्या। अनि त्यसपछि थाइल्यान्डमा केही भयो भने अनि थाइल्यान्डबाट फेरि अर्को ठाउँतिर क्या हुन्छ नि, त्यस्तो खालको बन्न मन छ क्या मलाई। त्यो एउटै ठाउँमा एउटै प्रब्लममा अड्केर काम छैन जस्तो लाग्छ क्या। धनी भयो भने एकदम धेरै फाइदा हो क्या, बुझ्यो नि, एकदम क्या। पैसा भयो भने के के गर्न सकिन्छ सकिन्छ क्या। अनि मलाई लाग्छ कि होइन, यो सेन्समा चाहिँ होइन, हामी अहिले जोस जागर छौँ, यतिखेर हामी एम्बिसियस छौँ अनि हामीले एक्सन लिनुपर्छ, जर्नलिङ गर्नुपर्छ, मेडिटेटिङ गर्नुपर्छ हुन्छ नि, ग्रेटफुल हुनुपर्छ आफूसँग भएको हुन्छ नि। म पनि छु होइन, जे होस् मसँग मेरो टाउकोमाथि हुन्छ नि छत छ, सुत्नको लागि ओछ्यान छ भनेर मलाई नि म नि ग्रेटफुल हुन्छु होइन। आफ्नो बाबा ममलाई एकदम ग्रेटफुल हुन्छु। मेरो ममले यति धेरै सेक्रिफाइस गर्नुभएको छ, मेरो बाबाले यति हार्डवर्क गर्नुभएको छ, यिनीहरू सबैको लागि म ग्रेटफुल छु। एट the same time म अझै चाहन्छु क्या लाइफबाट अझै धेरै हासिल गर्न मन छ क्या मलाई। मलाई यत्तिकै बस्न चाहदिनँ म हुन्छ नि, अहिलेको लागि म पुस मात्रै गर्न चाहन्छु, त्यो खालको मेन्टालिटी छ क्या अहिले चाहिँ मेरो। अनि I don't know whether it's right or wrong thing to do होइन, तर होइन म धेरै कुराहरू सिक्न बाँकी छ क्या। अनि यो च्यानलै यस्तै कुराहरू गर्नको लागि हो क्या, यस्तै कुराहरू सिक्नको लागि हो क्या, सेयर गर्नको लागि हो, एक्सपिरियन्स, थट्सहरू, ओपिनियनहरू। त्यही भएर मैले यो भिडियो बनाएको है। म एकदम धेरै अकम्प्लिस गर्न चाहन्छु एकदम धेरै कुराहरू क्या, बुझ्यो नि। म एउटै कुराहरूमा अड्केर बस्न चाहदिनँ। म ग्रेटफुल हुन्छु तर लेजी हुँदिनँ। म ग्रेटफुल हुन्छु तर एकदम धेरै प्यासिभ हुँदिनँ क्या, एक्टिभ हुन्छु क्या, बुझ्यो नि।